धन्यवाद सञ्चालकज्यू। पदमपोखरी महोत्सव कार्यक्रमका सभाध्यक्ष, यसै वडाका आदरणीय वडाध्यक्ष पेम्बा लामाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका निवर्तमान सामाजिक विकास मन्त्री र यसै पदमपोखरीका चेली आदरणीय माननीय कुमारी मोक्तानज्यू, मञ्चासीन यसै वडाका वडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, महानुभावहरू र यहाँ मेला भर्न आउनुभएको सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, व्यवसायीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकारहरू लगायत सम्पूर्णमा अभिवादन, नमस्कार। सर्वप्रथम यो 3 दिने मेला आयोजना गर्नुभएकोमा म आयोजकलाई विशेष बधाई भन्न चाहन्छु, किनकि पदमपोखरीमा विभिन्न किसिमको कार्यक्रमहरू भइरहेको छ। यो प्रथम भने पनि सांस्कृतिक कार्यक्रमहरू बेला बेलामा भइ नै राखेको छ। राष्ट्रिय कलाकारहरू ल्याउने लगायतको कार्यक्रमहरू भइरहेछ। यो आज यो चाहिँ व्यापारिक मेलाको हिसाबले यसपालि आयोजना गरियो। यसको छुट्टै अर्थ र महत्त्व छ। व्यापार महोत्सव अर्थात् चाहिँ मेलाले यहाँ भएको उत्पादन, यहाँको विभिन्न पाटा पक्षहरूले उजागर गर्ने र प्रवर्धन गर्ने कुरामा सबभन्दा ठुलो भूमिका खेल्छ। यहाँ पदमपोखरीको वास्तविक कुरा के हो, त्यसलाई बजारसम्म ल्याउने र यहाँको अर्थतन्त्रलाई मजबुत बनाउने अर्थात् चाहिँ आय स्रोतलाई बलियो बनाउने कुरा चाहिँ यसको महत्त्वपूर्ण पाटो हो। यसमा हामीले पदमपोखरीमा के के कुरा चाहिँ अब खान्छौँ र चाहिँ के के कुरा चाहिँ बजारसम्म लान सक्छौँ, बरु त्यसको लागि चाहिँ यदि ब्रान्डिङै गर्ने हो भनेदेखि तीन पानी चाहिँ अब रक्सीलाई पनि ब्रान्डिङ गरेर व्यवस्थापन गरे हुन्छ। तपाईँको चाहिँ लोकल कुखुरालाई चाहिँ ब्रान्डिङ गरे पनि हुन्छ। त्यो स्थानीय सरकारसँग त्यो अधिकारहरू छ। यहाँ तपाईँ कोदो, यहाँको मकै, यहाँ पछिल्लो चरणमा चाहिँ उत्पादन भएको ड्रागन, मेवा लगायतको चाहिँ अब विभिन्न किसिमको जुन जुन कुराहरू छ, यी कुराहरूलाई हामीले बजारसम्म लाने हो, जुन कुराले हाम्रो यहाँको आर्थिक जीवनलाई मजबुत टेवा पुर्याउँछ। यहाँको कला संस्कृतिहरू हुन्छ। यहाँ पदमपोखरीवासीहरूले के के कला संस्कृतिहरू चाहिँ मनाउने गर्छ, लिने गर्छ, त्यसको जगेर्ना गर्ने। यहाँ ताम्बाको कुराहरू होला, तपाईँको यहाँ चाहिँ अब लामा बोम्बोहरूको कुराहरू होला, ती कुराहरूलाई पनि हामीले संरक्षण सम्वर्धन गर्ने कुरा चाहिँ यी कुराहरूले चाहिँ महत्त्वपूर्ण टेवा पुर्याउँछ। यस्ता यस्ता कार्यक्रमहरूले भोलि व्यवस्थित हुँदै जाँदाखेरि यसको चाहिँ अब जिल्ला स्तरमा, राष्ट्रिय स्तरमा चाहिँ यसको चाहिँ अब प्रचार प्रसार हुने र चाहिँ अब यसको चाहिँ ब्रान्डिङ हुँदै गएर यसको चाहिँ अब ठाउँलाई पनि स्थापित गर्ने र यहाँको व्यवसायलाई पनि स्थापित गर्ने र ती कुराहरू चाहिँ यसको महत्त्व रहन्छ। तपाईँहरूले यहाँ धेरै कुराहरूको चाहिँ अब ल्याइराख्नु भएको छ, यहाँको उत्पादन कुराहरू ल्याउनु भएको छ, यहीँको कुराहरू होला, कतिपय कुरा चाहिँ अघि भन्नुभयो 90% भन्दा बढी चाहिँ यहीँको उत्पादन छ भन्नुभएको छ र कतिपय कुराहरू बाहिरबाट पनि ल्याउनु भएको छ। ती कुराहरूलाई हामीले जुन हिसाबले चाहिँ प्रश्रय दिएको छ वडाले यहाँको, जस्तो कि अब हामीलाई चाहिँ पदमपोखरी भन्ने बित्तिकै धेरै कुराले छुन्छ। पछिल्लो चरणमा एउटा चाहिँ अब पदमपोखरीको गीत चर्चित छ, हामीलाई सबैले त्यो गीतले छुन्छ नि। एकचोटि एउटा पदमपोखरीको विषयमा चाहिँ सायद मैले त्यो काठमाडौँतिर एउटा फटाले म पदमपोखरी हो भनेर चाहिँ भनिरहेको रहेछ। यस्ता कुराले हामीलाई छुन्छ। पदमपोखरी भन्ने बित्तिकै राम्रो कुराहरूको चाहिँ अब प्रचार हुँदाखेरि हामीलाई छुट्टै हौसला बढ्छ, नकारात्मक कुराहरू अगाडि बढ्दाखेरि त्यसले चाहिँ हामीलाई नराम्रो महसुस हुन्छ। अब यो पदमपोखरी मलाई लाग्छ छिट्टै सहरीकरण हुँदैछ। जे जे भने पनि तपाईँको यहाँ धेरै उत्पादन कुराहरू त्यति धेरै होला जस्तो मलाई लाग्दैन। यहाँ तपाईँले सिँचाइ ल्याएर ठुलो ठुलो चाहिँ अब खेतीपाती होला जस्तो मलाई त्यति लाग्दैन, किनकि अब यहाँ फास्ट्याग छिटै आउँदैछ। प्रदेश राजधानी हो, तपाईँहरू सबैलाई थाहा छ। हिजो हामी ओम हलमा फिल्म हेर्न जाँदाखेरि कति धेरै सिस्नोले पोलेर हामी गएका थियौँ। अहिले त्यहाँको हालत के छ, अहिले त्यहाँ अवस्था के छ? अब यो पदमपोखरी छिट्टै सहरीकरण हुन्छ। व्यवस्थित सहरीकरण गर्न चाहिँ मलाई जरुरी छ जस्तो लाग्छ। हो, यहाँको उत्पादनलाई पनि हामीले व्यवस्थित गर्ने कुरा छँदैछ। यहाँको कृषिलाई, यहाँको चाहिँ अब पर्यटनलाई, अन्य अन्य पाटोलाई पनि हामीले व्यवस्थित गर्न जरुरी छ। तर चाहिँ व्यवस्थित सहरीकरणको लागि चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। बाटो फराकिलो गर्दाखेरि हामीलाई कता कता दुख्छ, केही कुरा चाहिँ पाइरहेको छैनौँ कि भइरहेको छैन कि भन्ने कुराहरू हुन्छ। अहिले नै तपाईँको चाहिँ योजनाबद्ध तरिकाले सहरीकरण गर्ने, किनकि न्यू दिल्ली, हिजो ओल्ड दिल्ली र न्यू दिल्ली कुरा छ, पदमपोखरी चाहिँ न्यू हेटौँडा बनाउन सक्ने सम्भावना छ।
तपाईँको अब फास्ट्याग सञ्चालन हुने बित्तिकै हेटौँडाबाट काठमाडौँ जान 1 घन्टा पनि लाग्दैन, निज दरबारमा मात्रै 1 घन्टा, यहाँबाट तपाईँको आधा घन्टादेखि 45 मिनटमा काठमाडौँ पुग्न सक्छ। त्यहाँको जनशक्ति यहाँ केन्द्रित हुन्छ, यहाँ छुट्टै किसिमको सहरीकरण र व्यवस्थित हुन्छ। त्यो कारणले गर्दा मैले भन्ने गरेको छु, यहाँको धेरै जस्तो अहिले तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तामाङ जनसमुदाय छ, सकेसम्म चाहिँ आफ्नो जमिनलाई नबेचिकन चाहिँ तपाईँ संरक्षण गर्न सक्यो भने त्यही कुरा ठुलो हुन्छ। हामी छिटो छिटो चाहिँ बिक्री गर्ने र जो व्यावसायिक रूपमा चाहिँ अब अन्त अन्त जाने कुराहरू होला, त्यो पाटो आफ्नो छ। यहाँ रहन सक्दाखेरि चाहिँ धेरै राम्रो छ। अहिले मिक्स सोसाइटी भइरहेको छ, त्यो विकासको लागि अति जरुरी छ। अब हामीले प्रवर्धन गर्ने कुरा चाहिँ यहाँको जनशक्ति, अब यहाँ हामी व्यापार गरिरहेका छौँ, पदम पोखरीको चाहिँ उद्योग वाणिज्य सङ्घमा चाहिँ हाम्रो कतिजना प्रतिनिधि छ त्यो खोज्नुपर्छ हामीले। त्यसमा पनि तपाईँको तामाङ समुदायबाट को छ त्यहाँबाट हेर्नुपर्छ। उद्योग व्यापार व्यवसायको कुरा हुँदाखेरि त्यहाँबाट कुरा होला, त्यहाँ जोड्नुपर्छ। ठिकै छ, यहाँ कलाकारिता कुरा गर्नुपर्दाखेरि राष्ट्रिय कलाकारहरू चाहिँ हाम्रो को छ त्यहाँबाट खोज्नुपर्छ। राजनीतिक व्यक्तित्वको हिसाबले कुमारी मोक्तान चाहिँ अब प्रदेशको मन्त्री हुनुभयो, त्यो हामीलाई गर्वको कुरा हो। त्यसै गरी अन्य अन्य क्षेत्रमा पनि हामी खोज्नुपर्छ। अथवा चाहिँ यहाँको प्रशासनमा हाम्रो सबभन्दा अगाडि को छ, अथवा चाहिँ अब सुरक्षामा हाम्रो अगाडि को छ, व्यावसायिक रूपमा उद्योग सञ्चालन गर्ने हाम्रो को छ, अथवा चाहिँ पदम पोखरीको चाहिँ यहाँको जनसमुदायबाट चाहिँ ठुलो उद्योग सञ्चालन गर्ने हाम्रो को छ, त्यस्तो किसिमको जनशक्ति उत्पादन गर्न जरुरी छ। प्रोफेसरहरू अर्थात् चाहिँ तपाईँको चाहिँ यो पदम पोखरीमा चाहिँ अब भिआइपीहरू पस्ने गरी तयारीहरू गर्नुपर्छ। त्यो पाटोबाट गर्दाखेरि यसको छुट्टै भविष्य छ। हो, हामीलाई पीडा दिइरहेछ चाहिँ अब मध्यवर्तीले, मध्यवर्तीलाई पनि तपाईँको चाहिँ यहाँको आर्थिक उपार्जनसँग जोड्ने, पर्यटनसँग जोड्ने, जस्तो सौराको कुराहरू छ, उसले दुःख दिइरहेछ। सौरामा हामी चाहिँ अब हात्ती हेर्न, गैँडा हेर्न जान्छौँ, बाघ हेर्न पाएन भनेदेखि चाहिँ अब हामीलाई खल्लो लाग्छ। अहिले हामीलाई चाहिँ तपाईँको अटो पल्टाइरहेको छ, मान्छे मारे यहाँ, अस्ति भर्खरको धेरै टाढा कुरा छैन, दुःख दिइरहेछ। तर त्यसलाई पनि हामी चाहिँ पर्यटनसँग जोड्न जरुरी छ, किनकि फेरि मध्यवर्ती हामीले चाहँदैमा चाहिँ परिवर्तन भइहाल्छ जस्तो लाग्दैन, किनकि हामीले अन्तर्राष्ट्रिय रूपमा सम्झौता गरेका छौँ, संयुक्त राष्ट्रसँग सम्झौता गरेका छौँ। ती कुरा तुरुन्तै तुरुन्तै चाहिँ अब हामीले परिवर्तन गर्न सक्दैनौँ, किनकि यहीँ नजिकै 14 नम्बर वडामा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर नेपाल सरकारले निर्णय गरेको जग्गा पनि दिन सकेन। अहिले चाहिँ लिजमा लिएर चाहिँ भाडामा लिएर सञ्चालन गर्ने कि भन्ने कुरा चलिरहेको छ। ती तीनजना मन्त्री आएर शिलान्यास गर्दै नसक्ने रहेछ त्यो। कतिपय अन्तर्राष्ट्रिय सन्धि सम्पर्कले हामीलाई अप्ठ्यारो पार्दो रहेछ। त्यो कारण यहाँको जे विशेषता छ त्यही विशेषतामा चाहिँ यहाँको विकास निर्माण गर्न जरुरी छ। त्यसलाई अझ व्यवस्थित तरिकाले छिटोभन्दा छिटो, किनकि अहिले स्थानीय सरकार छ, अर्थात् चाहिँ अहिले हिजो गाउँ गाविस जस्तो होइन, अहिले चाहिँ एउटा वडामै त त्यति धेरै अधिकारहरू चाहिँ छ कि एउटै वडामा तपाईँ चाहिँ 10-12 करोड 12-13 करोड बजेट व्यवस्थापन गर्न सक्छ एउटै वडामा एक आर्थिक वर्षमा। दुईटा वडा छ, 15-20 लाख 15-20 करोड भनेको सामान्य मामुली जस्तो खोजेको छ। त्यसलाई कसरी चाहिँ अब आधुनिकीकरण गर्ने, शिक्षालाई व्यवस्थित गर्ने, स्वास्थ्यलाई व्यवस्थित गर्ने, त्यसपछि गएर कृषिलाई व्यवस्थित गर्ने र जो अगाडि बढ्न खोजिरहेको छ। र अहिले तपाईँको चाहिँ यहाँको जनशक्ति कोही अमेरिकामा छ, कोही चाहिँ युरोपियन कन्ट्रीहरूमा छ, कोही चाहिँ तपाईँको चाहिँ अब यता फ्रान्स विभिन्न पाटोमा अथवा चाहिँ तपाईँको चाहिँ कोरिया लगायतको धेरै ठाउँमा चाहिँ अब उत्पादन के भन्छ आय आर्जन गर्न पनि गइरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले हिजोको नेगेटिभ पाटोबाट होइन कि अब अत्याधुनिक तरिकाले चाहिँ सोच गर्ने र तयारी गर्नेतिर लाग्नुपर्छ। त्यसो हुँदाखेरि छिटोभन्दा छिटो यसको चाहिँ अब व्यवस्थित, किनकि हामी प्रदेश राजधानीमा छौँ, काठमाडौँको पनि राजधानी हेटौँडा हो, देशको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी हेटौँडा। यहाँबाट हेटौँडाको बुद्ध चोक जानलाई 7 किलोमिटरै छ, 7 किलोमिटर धेरै टाढा कुरा छैन, हिँडेर गयो भने त 1 घन्टा पुग्न सक्छ। त्यो कारणले गर्दाखेरि धेरै सम्भावना सम्भावनाहरू छ। हिजोको परिवेश र अहिलेको परिवेशमा धेरै परिवर्तनहरू भएको छ। त्यो सामाजिक नेतृत्वहरू लिँदै जाने विभिन्न सेक्टरहरूमा चाहिँ अब अगाडि बढ हो, हामीले डक्टर उत्पादन गर्नु पऱ्यो, इन्जिनियर उत्पादन गर्नु पऱ्यो। हामीले हाम्रै समुदायबाट यहीँ पदम पोखरीको हरेक क्षेत्रमा चाहिँ हामीले भूमिका निर्वाह गर्ने र सबैले टेवा पुर्याउने। भोलि तपाईँको चाहिँ हरेक पाटोबाट त्यसरी अगाडि बढ्दाखेरि यसको छुट्टै महत्त्व र अर्थ हुन्छ। हिजोको तपाईँको चाहिँ विरासतहरूबाट धेरै नजाउँ, अर्थात् हिजो कुन हिसाबको हिजोको इतिहास पनि जरुरी छ। हामी चाहिँ पदम पोखरी कुन हिसाबले चाहिँ स्थापना भयो भन्ने कुराहरू पनि छ, त्यो पद्म शमशेरको कुराहरू आउँछ, विभिन्न कुराहरू छ, ती इतिहासको पाटोहरू एउटा छ। हिजो 11 सालको दिन चाहिँ अब यहाँ फलानी गरेर बसेको भन्ने कुराहरू पनि छ। ती कुराहरूसँग पनि हामीले चाहिँ जोड्न जरुरी छ। त्यो कारणले गर्दाखेरि अबको नयाँ परिवेशबाट जाँदाखेरि जस्तो धेरै पाटोबाट तपाईँको चाहिँ अब महोत्सवहरू अथवा चाहिँ मेलाहरू अहिले सञ्चालन आज यहीँ हेटौँडामा अहिले चाहिँ निर्माण व्यवसायको महोत्सव चलिरहेको छ। हिजो अस्ति भर्खर तपाईँले माथि डाँडामा चाहिँ अब गुम्बामा तपाईँले कार्यक्रम गर्नुभयो। धेरै पाटोबाट चाहिँ अगाडि बढ्न खोज्यो। अहिले सामाजिक सञ्जालको जमाना छ, टेक्नोलोजीको जमाना छ, धेरै प्रविधिहरूको चाहिँ अहिले विकास भएको छ। त्यो नयाँ प्रविधि, नयाँ टेक्नोलोजीबाट चाहिँ विकास निर्माणतिर जाने र अगाडि बढ्ने र आर्थिक समृद्धितिर जाने हामीले सोचेको चाहिँ समाजवाद हो। समाजवादमा भनेको चाहिँ सबैले चाहिँ अब तपाईँ रोजगार पाउने, आर्थिक विकास हुने र त्यसपछि गएर चाहिँ राज्य बलियो हुने, नागरिक चाहिँ मजबुत हुने भन्ने कुरा नै मुख्य कुरा हो। हिजो राजनीतिक परिवर्तनलाई धेरै कुरा रगत बग्यो, धेरै चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अब जेल बेहोर्नु पऱ्यो, कतिले शिक्षा छोड्यो होला, कतिले के के छोड्यो, तर अब चाहिँ आर्थिक समृद्धितिर लाग्नुपर्नेछ। विदेश धेरै गइरहेछ भन्ने छ हाम्रो जनशक्तिहरू, त्यसलाई अझ नेपालमा ल्याउन सक्ने र चाहिँ विदेशी जनशक्ति पनि यहाँ ल्याएर चाहिँ अब स्वरोजगार दिन सक्ने दिशातिर जान जरुरी छ। त्यो कारणले गर्दाखेरि हाम्रो यो पदम पोखरीको पछिल्लो विकासको हिसाबले हेर्दाखेरि मलाई लाग्छ पछिल्लो 500 वर्षको विकास हिजोको चाहिँ तपाईँको 30-35 वर्षको विकास भन्दा नि रफ्तारमा छ। त्यो रफ्तारमा जाँदाखेरि धेरै अगाडि बढ्ने सम्भावना मैले पाएको छु। तपाईँहरू त्यो हिसाबमा लागि पर्नु भएको छ। यो सबैको साथ सहयोगले बनेको हो। त्यो कारणले गर्दा यहाँ मैले चाहिँ अब माननीय मन्त्रीज्यू हिजो चाहिँ अब चाहिँ सामाजिक विकास मन्त्री हुँदा एकै आर्थिक वर्षमा चाहिँ 12-13 करोड पनि उहाँले चाहिँ व्यवस्थापन गर्यो भन्ने पनि सुने। यो एउटा वडाको लागि उहाँले 12-13 लाई पनि उहाँले बजेट व्यवस्थापन गर्नुभयो। उहाँको यो निर्वाचन क्षेत्र होइन, तर पनि यहाँको चाहिँ अब लिडरसिपमा पुग्दाखेरि त त्यो किसिमको परिवेश निर्माण हुँदो रहेछ। त्यो भएर कतिपय राजनीतिक हिसाबले लिडरसिपमा पुग्ने, प्रशासनिक हिसाबले लिडरसिपमा पुग्दाखेरि त्यसको पहुँच छुट्टै हुन्छ र यो पदमपोखरीको छुट्टै विकास हुन्छ भन्ने मैले ठानेको छु। तपाईँहरू एक हिसाबले भन्दा हो, त्यो मनोरञ्जन अर्थात् चाहिँ सांस्कृतिक कार्यक्रम पनि जरुरी छ। तनावमा मात्र बसेर चाहिँ अब तपाईँको चाहिँ जीवन अगाडि बढ्दैन। कतिपय समयमा तनाव व्यवस्थापन पनि हुन जरुरी छ। मानसिक रूपमा चाहिँ कहिले कहिले चाहिँ अब आनन्द स्फूर्ति हुनु पनि जरुरी छ। त्यसले पनि कतिपय सवालमा चाहिँ हामी तामाङहरूले अलिक बेसी अब मनोरञ्जन चाहिँ अब बेसी लिन्छ भन्ने कुरा पनि छ। त्यहाँबाट ज्ञान शिक्षा लिन सकिन्छ। त्यो पाटोबाट जुन आज कार्यक्रम आयोजना भएको छ, त्यो आज अन्तिम दिन छ, 3 दिनसम्मको यहाँ भव्य तरिकाले चाहिँ कार्यक्रमहरू भइरहेको भन्ने म्यासेज गइरहेको छ। यसले अझै चाहिँ तपाईँको चाहिँ पदमपोखरीको छुट्टै किसिमको चाहिँ भूमिका अगाडि बढ्नेछ र हाम्रो छुट्टै चाहिँ शान अर्थात् चाहिँ गरिमा बढ्नेछ भन्ने आशा र विश्वाससहित यो कार्यक्रममा जुन हिसाबले जिल्ला समन्वय समितिको नाताले म यही पदमपोखरीको चाहिँ अब बासिन्दाको नाताले जुन हिसाबले सम्झिनुभयो, आयोजक मित्रहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण रूपले चाहिँ सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।